पशुपतिमा शिवरात्री ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण गर्ने युवक पक्राउ। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्रमा ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण गर्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको ठुलदमार घर भई काठमाडौँ महानगरपालिका 13 चागल बस्दै आएका 25 वर्षीय रिजन श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार श्रेष्ठलाई मंगलबार पक्राउ गरिएको हो। प्रहरीका अनुसार शिवरात्रिको भिड व्यवस्थापनका क्रममा खटिएका एक प्रहरीलाई श्रेष्ठले लात्ती प्रहार गर्दै छातीमा हानेका थिए। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल बने पनि आक्रमण गर्ने व्यक्तिको पहिचान तत्काल खुल्न सकेको थिएन। यसैबीच प्रहरीले मंगलबार सार्वजनिक सूचना जारी गर्दै आक्रमणकारीको पहिचानका लागि नागरिकसँग सहयोग मागेको थियो। त्यसपछि प्राप्त सूचनाका आधारमा उनलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।